म्यान्चेस्टर सिटीको सिजन मोएजले मोए मोए गरिदियो। चेल्सी त यतिकै मोए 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 भइसकेको थियो सिजन, होइन? So Premier League review, Everton 3, Man City 3। आर्सनलले नाच्न थाले हुन्छ, होइन? सो मेन कुरा गर्दा डोकुले राम्रो गोल हानेको थियो। त्यसपछि डिफेन्सिभ ल्याप्सेस, डिफेन्सिभ एरर्सहरू फ्रम म्यान सिटी। अनि त्यस पछाडि एभर्टनले दुई गोल हान्यो। अनि त्यस पछाडि अझै फेरि गोल हान्यो, होइन? हाल्यान्डले पनि गोल हान्यो। अनि त्यसपछि फाइनल डोकुले चाहिँ 97th मिनटमा चाहिँ अब रेस्क्यु गर्यो। सो गेमको कुरा गर्दा चाहिँ सिटी they were superior, होइन? तर त्यही अब प्रेसर अनि डिफेन्सिभ एरर्सहरू। अनि सिटीको विकनेस चाहिँ यो गेममा के देखियो भन्दा चाहिँ इन्टेन्सिटी र डाइरेक्ट प्ले। एभर्टनले अब पोजिसन त के पनि डोमिनेट गरेको होइन, सबै सिटीसँगै थियो। तर स्टिल अब Everton almost won the game, होइन? अनि the reality is now City is chasing Arsenal अनि they drop points. अब I personally feel कि अब जुन यो फिक्चर लिस्ट छ नि, आर्सनलको चाहिँ सजिलो छ, सिटीको रिलेटिभली अलिकति टफर छ, होइन? तर वेस्ट ह्याम चाहिँ because टटनह्यामले लास्ट गेम जित्यो अनि West Ham are in the relegation zone। अब that is going to be a decider because अब वेस्ट ह्यामले त ज्यान दिएर भए पनि खेल्नु पऱ्यो अगेन्स्ट आर्सनल, होइन? अब सक्छ कि सक्दैन, that's a different story। तर अब that game is very critical जस्तो लाग्छ मलाई चाहिँ, वेस्ट ह्याम भर्सेस आर्सनल। अनि त्यही अब सिटीको माइन्डसेट के हुन्छ आफ्टर लाइक because अब they are behind, होइन? अब के हुन्छ भन्ने कुरा हो। या सो आर्सनलको टाइटल फाइनली जित्ला क्या हो। युनाइटेड पनि टप थ्रीमा फिनिस, आर्सनल टाइटल जितिरहेछ। के भइरहेछ कि यो संसार? अनि के भइरहेछ भन्दा याद आयो नि, चेल्सी फ्यानको लागि चाहिँ अहिले राम्रो टाइम चाहिँ होइन। Why? Because हिजो के भयो भन्दा नटिङम फरेस्ट रेलिगेसनको लागि battle, I mean like they are a very bottom team हेर, होइन? चेल्सीले 3-0 थियो, लास्टमा 90 कति मिनटमा गोल हानेर 1-3 रे। ल चेल्सीले त हरेक दिन टाउको दुखाउँछ, होइन, चेल्सीको फ्यान्सहरूलाई। सो अब के भन्ने क्या चेल्सीको बारे? अब गोल खाएको खाइ छ, उसमाथि कोल पाल्मर त्यो पेनाल्टी मिसै नगर्ने मान्छेले पेनाल्टी पनि मिस गर्यो। अब पुरा स्ट्रक्चर कोल्याप्स अनि आड न के भन्ने। सो I mean नटिङम फरेस्टले अझ त्यो के भन्छ यो युरोपमा खेलेको भएर रोटेट पनि गरेको क्या टिम, त्यही पनि डुब्यो क्या चेल्सी। अब के भन्ने, होइन? So Chelsea are under performing। अब यस्तो यस्तो सिजनमा केही न केही ऊ टाकटुक गरेर के जितेर हुन्छ। अब एफए कप जित्छ भने चाहिँ अब it's a different story। नत्र युरोप जाने चान्स पनि छैन, नाइन्थ भइसक्यो, होइन, टेबलमा। सो एनिवेज चेल्सीको क्राइसिस खै मैले देखेको थिएँ, होइन? अब यो रियालिटी हो कि होइन, के अरे जाबी अलोन्सो चाहिँ थियो अरे। अब आएर अब खै उसले पनि आएर के गर्छ। अब त्यो ट्रान्सफरै जे पाइँदै जे पाइँदै जो मलाई सब किनाएको छ, म त मुख लुकाएर गइरहेको छु, मलाई साइन गरिदेला भनेर, होइन? सो एनिवेज नटिङम फरेस्ट अब सर्भाइभल पनि भयो, उता युरोपमा पनि एस्टन भिल्लाले पनि जितेको अरे, होइन? अनि म्यान्चेस्टर सिटी अब they dropped points at the worst possible time अनि Arsenal are in control of the title race। So let's see what happens।